हुने प्रक्रियामा छन्, कति चुक्ता भए र बाँकी रहने ऋणीहरूलाई पनि माथिदेखि पनि केही सूचना आउँछ कि भनेर पर्खेर अलिकति बैठक बरु ढिलै बसौँ, यहाँदेखि उता 15 दिन 14-15 दिन मजाले काम गरौँ भनेर त्यसरी गरियो।
ठिकै छ।
मैले सरलाई यो बैठकको लागि चाहिँ अनुरोध गर्ने।
अनुमति अनुमति।
नमस्कार।
नमस्कार।
हुन्छ।
आजको यो 27औं बैठक सञ्चालन गरिँदैमा यसै कार्यालय सेवा केन्द्र उपसमिति सदस्य सचिव तथा कार्यालय प्रमुख सन्तोष ढुङ्गाज्यूलाई विनम्र अनुरोध गर्दछु।
अस्ति माथि चाहिँ यसो गरेनन्।
आजको यो 27औं सेवा केन्द्रगत उपसमिति बैठकको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि आदरणीय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै उपसमिति सदस्य आदरणीय श्री रत्नबहादुर बस्नेत सरलाई आसन सहित सम्मान जनाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र सीता देवी राई म्याडमले मलाई जानकारी गराउनु भएको छ, 2 बजे अब माथि पुगेर आउने कुरा हो, अलिकति ढिलो भयो भने
हजुर।
मैले भ्याइनँ भने पनि म जानकारी लिएर त्यो बैठकमा म सहभागी भए जत्तिकै हो, त्यो मलाई देखाउनु होला भन्नुभएको छ।
लामो बाटो हो, भ्याउनु होइन।
अब उहाँलाई जानकारी भइ नै हाल्छ। र वीरता अर्जुन क्षेत्रीय सम्मेलनको उपसमिति सदस्य आदरणीय मनु सुनुवार मुखिया गुरुआमालाई आमन्त्रित उपस्थितिको लागि हार्दिक अनुरोध गर्दै म सदस्य सचिव सन्तोष ढुङ्गाना बसेरै बैठक सञ्चालन गर्ने अनुमति चाहेँ। धेरै एजेन्डाहरू छैनन् सर, आज एउटा सेयर फिर्ताको छ, अनि एउटा कर्जा फुकुवा भएका छन्। यो कुन कुन भनेदेखि यहाँ फुलमाया लिम्बूले पैसा माग्नुभयो, 25 लाख रुपियाँ चाहिँ एनएमसीले दिने भन्यो, तर उहाँहरूलाई 25 लाखले पुग्दैन, 35-40 लाखै चाहिन्छ भन्ने कुरो गर्नुभयो। उहाँहरूको जग्गाले थाम्दैन, जग्गा त 11 कट्ठा रहेछ, तर मुख सानो सोती भएको जग्गालाई 40 लाख रुपियाँ भ्यालुएसन गर्दैन, तपाईँहरू बरु नअल्दिनु, तपाईँहरूको काम मिल्दैन भनेदेखि अन्त्य गर्नु भन्ने जे छ त्यही त भन्नु पऱ्यो गुरुआमा।
यथार्थ भन्ने फैसला कहाँ हुन्छ?
मूल्याङ्कन मूल्याङ्कनले नियम प्रक्रिया पुग्नु पऱ्यो नि।
यो त्यो छ। विनोद माझीको कर्जा चुक्ता भयो, यो सरसँग समन्वय भएर भएको छ। शोभादेवी विश्वकर्माको पनि चुक्ता भयो गुरुआमा। यो तिनवटा अनुमोदन छ सर।
ए ए ए अँ
ए
हामी यो सकेर एकछिन ताकेता
तिर लागौँ।
ठिकै छ।
होइन, चुक्ता पनि हुँदैछ, आउँदै पनि गर्छ।
यो पहिला पहिलाको चाहिँ कसो गर्नु हौ सर?
यहाँ सेवा केन्द्रदेखि पनि सकेसम्म ताकेता गरेका छौँ। त्यो निशा सिस्टरको पछाडि बस्ने मान्छे उनीहरूकै पैसा बिगारेर हिँडेका रहेछन्, त्यो गाउँमा पनि निकै बिगारेका छन्, ती मान्छेसँग सम्पर्क छैन गुरुआमा।
अन्त छैन।
अर्को शान्ता लिम्बू, हामीले फाइल हेऱ्यौँ, फाइलमा केही पनि डकुमेन्टहरू छैन, समितिको निर्णय पनि त्यहाँ छैन क्यार शान्ता लिम्बूको फाइलमा। त्यति हो सर, एक ठाउँ हो।
अर्को ठाउँमा त।
अनि एकजना यहाँ ए धनमाया
भनेर
एकदम कमजोर न्यु, एकदम कुरी कुरी न्यु, कति कुरी कुरी कुरी।
अनि त्यो पारा सरले पनि मलाई यो हाम्रो छैन के अरे
दिए, कति हामीले दिएर कतिले चाहिँ आर्थिक अवस्थाले तिरेका छैनन्, त्यो बेग्लै कुरो हो नि। लगायत 10जना कर्जाको अन्तिम भाका नाग्दैछ एमएल कर्जाको त्यो भएर सरले अब यहाँनिर सही गरिदिइराख्नु 10वटा जतिको उहाँहरूलाई बोलाउँदै नवीकरण गराउने हो।
अँ
एमएल भनेको ब्याज मिलाउन लगानी गरेको कर्जा 2 वर्ष पुग्यो, त्यसको भाका 2 वर्षको हुन्छ।
अँ अँ त्यो चाहिँ एमएल भन्छ है।
कृष्ण
कृष्ण मैनालीको पनि छ, लीला सुवार कृष्ण मैनालीको श्रीमती
लीला सुनिवार सुवार हो। ए सुवार भनेको चाहिँ के थरी हो?
छेत्री रहेछ हौ सर।
हो
थरहरू के हुन्छ?
चौधरीको पैसा नियमित आइरहेको छ। अब यदि यो पैसा चुक्ता गर्नु सक्नु भएन भने यसलाई नवीकरण गराउन चाहिँ यो गराइरहेको हो क्या सर,
डम्बरबहादुर सुब्बा
गराउनु पर्छ सर। ए डम्बर सुब्बाकोमा पनि अहिले त्यहाँ छोरीलाई त्यो मान्छेलाई पनि
सन्तोष ढुङ्गाजी। आज हामीले 27औं बैठकमा विभिन्न प्रस्तावहरू निर्णय गरेर पास गर्ने काम गऱ्यौँ र हाम्रा खराब कर्जाहरूका सम्बन्धमा पनि केही छलफल गऱ्यौँ र त्यो खराब कर्जाहरू कति छन्, के छन् होइन, ती हामी सबै समितिमा पनि एक प्रति मौखिक रूपमा भन्दा बिर्सियो हामी कुरा क्या हिँडेको बेला एउटा कागजी रूपमा चाहिँ यी हाम्रा खराब कर्जाहरू समिति लेभलमा गोपनीयताका साथ
उम्।
हजुर।
त्यो काम गऱ्यो भने अलिक अनलाइन हुन्छ कि भन्ने मलाई लागेको छ।
हो,
भन्दै आजको बैठक यहीँ समापन भएको घोषणा गर्दछु। जय इलेक्सन, जय सरकार, धन्यवाद।
सम्झना लगभग लगभग 1 करोड कर्जा त लगानी गरिदियो त सर असारमा।
ए, यो महिनामा।
थोरै पैसा होइन त, राम्रै राम्रै छ सर,
अँ।
1 करोड भनेको त थुप्रो नि हो।
अँ। अँ।
राम्रै छ कुरामा आत्तिनु पर्दैन। अब यो गर्ने हामीले गर्ने काम यहाँ कसो के छ
साह्रो मलाई त टेन्सन लागेको त।
टेन्सन
भनेको ए हाम्रो नाफा चाहिँ नाफा कुरामा
होइन, हामीले राखेको टार्गेट 30 लाख,
अँ अँ
ए 6 लाखमा
त्यसको हामी चाहिँ
अँ।
छौँ आएन।
आधीमा पनि पुगेनौँ।